भनिन्छ जिन्दगीको अर्को अर्थ सङ्घर्ष हो, किनकि जहाँसम्म सङ्घर्ष रहन्छ त्यहाँसम्म मात्र जीवन रहन्छ। हरेक व्यक्तिको जीवन पर्यन्त सङ्घर्ष चलि नै रहन्छ। फरक यति मात्र हो, कसैले धेरै सङ्घर्ष गर्नुपर्छ त कसैले थोरै। यस्तै डरलाग्दो समस्याहरूलाई चिर्दै अनि सङ्घर्षका यात्राहरूलाई अघि बढाउँदैछिन् खोटाङकी 19 वर्षीय संझना राई। जन्मजात दुवै हात नभएकी संझना आज 12 कक्षासम्मको अध्ययन गर्न सफल भएकी छिन्। खुट्टाले नै लेखेर उनले 12 कक्षासम्मको अध्ययन गरिसकेकी छिन्। यो समयसम्म आइपुग्दा संझना राईले के कस्ता समस्या अनि चुनौतीहरूसँग जुझ्नु पर्यो त? आउनुहोस् तिनै संझना राई अनि उनकी आमा सुमिता राईसँग गरिएको अन्तरङ्ग कुराकानी अहिलेको पालोमा। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते।
धन्यवाद।
अब मम्मी छोरी हुनुहुन्छ आज हामीसँग होइन, संझना राई। हजुरको मम्मीको नाम भनिदिनुहोस्।
मेरो सुमिता राई हो,
सुमिता राई। घर कुन ठाउँ भन्नुभयो?
खोटाङ बजार।
खोटाङ।
हजुर,
कति भयो काठमाडौँ आउनुभयो?
काठमाडौँ आएको हामी 2-3 दिन मात्रै भयो। हामी 2 गते आइपुगेको।
हजुर। तपाईँको जेठी छोरी है, पहिलो सन्तान
पहिलो सन्तान छोरा छ।
छोरा छ, जेठी छोरी चाहिँ हो है।
हजुर,
छोरीको यो समस्या जुन छ नि, दुइटै हात छैन। योभन्दा अगाडि धेरै यस्तो भिडियोहरू आए, धेरै व्यक्तिहरूको होइन, कतिपयको करेन्टले होइन त्यस्तो भएको समस्याहरू आएको थियो। तर तपाईँको छोरीको चाहिँ के भएर यस्तो समस्या आयो भनिदिनुहोस्।
मेरो छोरीको चाहिँ अब जन्मिँदै यस्तो थियो। अब जन्मिँदा नि अरू त कारण मलाई थाहा भएन है। अब जन्मिँदै यस्तो थियो। जन्मेपछि मैले नाल बिराउनु खोज्दा
हजुर
हात थिएन। हात नभएपछि म बेहोस अवस्थामा पुगेछु।
हजुर।
अनि मेरो मम्मीले नाल बिराइदिनु भएछ।
जस्तो अब हात छैन, हात नभएपछि त होइन धेरै समस्याहरू, दैनिक कार्यहरू अनि धेरै कुराहरूमा पनि होइन, क्रियाकलापमा पनि समस्या आउँछ। बहिनीको समस्याहरू धेरै होला नि, त्यो हामी कुराकानी गर्नेछौँ। जस्तो अहिले जन्मेर कति वर्षको भयो नि त छोरी?
अहिले 19 वर्षको भयो।
19 वर्ष।
हजुर, 19 वर्षको भयो। मैले अब सानोमा चाहिँ मैले स्कुल लाउनु सकिनँ। स्कुल सानोमै लगाइदिएको भए अहिले निकै माथि चढ्थ्यो। अब लेख्नु सक्दैन, पढ्न त सक्छ, मुखले पढ्न त सक्छ, लेख्नु त केले लेख्छ भन्ने मलाई लाग्यो है।
हजुर
मेरो धेरै ठुलो गल्ती भयो। अनि अब न मैले पछि पछि त्यसले आफैले यस्तो बलौटामा खुट्टाले
हजुर।
लेखेको देखेँ। अनि त्यहाँबाट मैले क ख लेखिदिएँ। यो लेख त छोरी भनेर लेख्नु लगाएको, यसले लेख्यो। अनि सक्ने रहेछ भनेर अनि मैले स्कुल भर्ना गरेँ।
कति वर्षको उमेरमा स्कुल लाउनुभयो?
कति वर्ष, त्यस्तै 8-9 वर्षको थियो होला
8-9 वर्षको हुँदा स्कुल लाउनुभयो। अनि त्यस पश्चात अहिले त 12मा कतिमा पढ्दै हुनुहुन्छ बहिनी? 12मा है।
12मा। हजुर,
ओके। अब छोरी यस्तो रे जुन अब दुवै हात नभएपछि होइन, समाजले होइन छोरीको विषयमा टिका टिप्पणी गर्नेहरू पनि धेरै थिए होला होइन, नेगेटिभ टिका टिप्पणी, छोरीको यस्तो त्यस्तो भन्नेहरू कतिका आए छोरी यस्तो भएको थियो?
आए नि अब धेरैजनाले भन्नु मलाई, अब यस्तो छोरी किन पाल्छस्, मारिदे, थाङ्ना कोचाएर मारिदे, घाँटी ङेकेर मारिदे भनेर धेरैले मलाई भन्यो। तर मैले त्यस्तो गर्न सकिनँ। मेरो जस्तो भए पनि जे भए पनि सन्तान हो, मैले जन्माएको सन्तान हो, म हुर्काउँछु बढाउँछु, यसलाई म ठुलै मान्छे बनाउँछु भन्ने मेरो चाहना भयो।
हजुर।
अनि मैले अहिले यतिसम्म पुऱ्याएँ यसो दुःख सुख गरेर। अब अरूले पनि केही सहयोग गर्नुभयो ब्रिटिस आर्मीहरूले, अनि यसो अलिअलि भयो।
जस्तो अब डाक्टरहरूबाट के कस्तो सल्लाह सुझाव लिनुभयो, चेकअप केही गर्नुभयो?
डाक्टरहरूसँग मैले सल्लाह केही पनि पाएको छैन।
केही गर्नुभएको छैन अहिलेसम्म? किन गर्नु भएन त?
खै अब दुर्गम ठाउँमा बसेर होला सायद।
कुन ठाउँ भन्नुभयो? खोटाङको
खोटाङ बजारै पर्छ।
बजारै पर्छ।
हजुर,
बजारमा हस्पिटलहरू छैन र?
छ अहिले। अब पहिला थिएन, खासै थिएन। अहिले पनि खासै ठुलो हस्पिटल छैन, सानो सानो मात्रै छ, छैन ठुलो।
ए ठिक छ। छोरीसँग पनि बहिनीसँग पनि म कुराकानी गर्छु। बहिनीको उमेर 19 वर्ष पुग्नुभयो है अहिले।
हजुर।
तपाईँ जन्मिँदाखेरि जुन यस्तो अवस्था, दुइटै हात थिएन तपाईँको होइन, जब तपाईँलाई बुझ्ने हुनुभयो म यस्तो भएछु त्यस्तो भएछु, के कस्तो त्यो भएपछि होइन के कस्ता समस्याहरू झेल्नुभयो तपाईँले जिन्दगीमा?
समस्या त धेरै नै भएको थियो। अब जस्तै लुगाहरू लाउन, खान, अनि त्यस्तो समस्या, अनि स्कुल जान पनि समस्या नै थियो। अब 1 घन्टाको बाटो जानु पर्थ्यो स्कुल जानलाई।
हजुर।
अनि त्यसपछि आफ्नो समस्या आफैले गरेँ।
अनि अहिलेसम्म चाहिँ अहिले चाहिँ सहजै छ भन्नुपर्छ।
सहज छ।
हजुर
सुरुमा धेरै गाह्रो भयो, जस्तो अब साथीभाइहरूले पनि त अलि नेगेटिभ कुराहरू गर्थे होला तपाईँको विषयमा होइन, बुझ्ने साथीहरूले राम्रो भन्थे होइन, कतिपयले त हात छैन त्यस्तो त्यस्तो भन्ने पनि आयो होला है।
हजुर।
अनि कसरी उनीहरूलाई चाहिँ तपाईँले सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो साथीहरूलाई?
होइन, म त अब उनीहरू साथीहरूले नराम्रो भने पनि म आफ्नो साथी हो केही पनि भन्दिनँ थिएँ, आफ्नो सम्मान नै मान्थेँ, उनीहरूसँग खेल्थेँ, हाँस्थेँ, डुल्थेँ।
जस्तो स्कुल जाँदाखेरि होइन तपाईँको हात थिएन, पढ्न खुट्टाले लेख्न थाल्नुभयो, सुरुमा कसरी लेख्नुभयो फर्स्टमा?
हजुर हजुर। फर्स्टमा त म सानै थिएँ, अनि यसो अब अरू अरू साथीहरू स्कुल गएको देख्थेँ गाउँमा साथीहरू, अनि मैले अनि अब भुइँमा खेल्ने गर्थेँ, अनि यस्तै के के चित्रहरू बनाउने गर्थेँ।
हजुर।
त्यसपछि मम्मीले मलाई देख्नुभएछ, अनि मम्मीले मलाई स्कुल लगाइदिनु भयो, त्यहाँबाट थाहा पाउनु भएर पढ्नु सक्ने रहेछ भनेर।
हजुर। हजुर।
अनि म त्यही गाउँको स्कुलमा पढ्थेँ, अनि एक कक्षामा म 3 चोटि फेल भएको।
एक कक्षामा।
हजुर, त्यहाँ स्कुल अब गाउँमा खासै राम्रो पढाइ पनि हुँदैन थियो, अनि टिचरहरू पनि हुनुहुन्न थियो। अनि त्यसपछि यहाँ राम्रो हुँदैन, सबैले आफ्नो आफ्नो आफन्तहरूले सबैले सल्लाह दिनुभयो खोटाङमा पढाउनुपर्छ भनेर।
हो।
अनि म खोटाङबाट एकदेखि पढेर अनि अहिले चाहिँ रेगुलर नै छ।
सुरुमा तपाईँको खुट्टाले लेख्नुपर्ने बाध्यता थियो, हामी नर्मल हामीलाई पनि होइन कति गाह्रो हुन्छ सुरुमा हात रहन त भनेपछि खुट्टाले कति समयको प्रयासपछि खुट्टाले मजाले लेख्न थाल्नुभयो?
हजुर। लगभग 1देखि 5सम्म पुगेपछि चाहिँ त्यहाँबाट चाहिँ अलिक सजिलो लेख्न थालेँ।
सजिलै लेख्न थाल्नुभयो।
हजुर
आज अब तपाईँको यो प्रतिभा पनि हामी हेर्छौँ, तपाईँले खुट्टाले लेखेको पनि होइन।
हजुर
अनि त्यस पछाडि अब पढाइहरूमा पनि राम्रै गर्नुभयो होला होइन, के टिचरहरूले के भन्नुहुन्थ्यो तपाईँले खुट्टाले लेख्दा होइन? अरू नर्मल साथीहरू जस्तै तपाईँ रहनुहुन्थ्यो कि पढ्दाखेरि त्यसरी नै बसेर लेख्नुहुन्थ्यो?
हजुर। अरू साथीहरूसँग
बस्ने जस्तो अब बेन्चीको व्यवस्थाहरू के कस्तो थियो तपाईँलाई चाहिँ?
मलाई 7देखि सरहरूले मलाई फाल्टै फाल्टै एउटा बेन्च बनाइदिनु भयो। अनि उहाँ 7बाट त्योभन्दा अगाडि त म साथीहरूसँगै बसेर लेख्थेँ। अनि 7मा पुग्दा चाहिँ मलाई सरहरूले यस्तो काठको बेन्च बनाइदिनु भयो, त्यहाँ बसेर अनि म लेख्थेँ। अहिले पनि त्यही छ।
त्यही छ।
हजुर
एसएलसी मजाले पास गर्नुभयो।
हजुर।
एसएलसी पछि अहिले 11 12 के कस्तो भयो, पढाइमा कस्तो भयो तपाईँको?
11मा त अब ठिकै भयो, एक्जाममा पनि राम्रै भयो, रेगुलर नै छु।
हजुर।
अब 12 अब एक्जाम यही वैशाख 15 गतिदेखि छ 12को, अब त्यहाँ चाहिँ थाहा छैन के हुन्छ।
हजुर। तयारी के कस्तो छ?
तयारी त राम्रै भन्नुपर्छ।
राम्रै छ।
हजुर
ओके, अब तपाईँको यो समस्याहरू धेरै छन् जिन्दगीमा होइन, अघि बढ्नुपर्नेछ जसरी भयो भने तपाईँको शारीरिक अवस्था के कस्तो छ अब अलिकति हामी देखाउँछौँ दर्शकलाई होइन, तपाईँको जुन हातहरू कसरी चाहिँ जुन नर्मल मान्छेको जस्तो भएन, किन भएन होइन, यो अलिकति हामी देखाउँछौँ पनि, त्यसपछि यो विषयमा पनि कुराकानी गर्छौँ। मम्मीले देखाइदिनुहुन्छ। अलिक पुरै थोरै यता घुमाइदिनुहोस् न क्यामेरातिर। कस्तो फरक छ दुईपट्टिको होइन, यताको र यताकोमा अलिक फरक हो कुमहरू, जुन उम्रिनु हात निस्किन पर्ने ठाउँहरूमा चाहिँ छालाले कभर गरिरहेको छ।
हजुर।
अर्कोपट्टिको पनि देखाइदिनुहोस् न अलिक। ओके, अब जस्तो यो हात नभएपछि दैनिक कार्यहरूमा एकदमै समस्याहरू आउँछन् होइन, अहिले अब खुट्टाले चाहिँ के केसम्मको कामहरू गर्न सक्नुहुन्छ तपाईँ?
हजुर। लेख्न पढ्न
लेख्न पढ्न बाहेक अन्य त के गर्न सक्नुहुन्न? त्यही फुटबलहरू होइन त्यस्तो खेल्नुहुन्छ गेमहरू?
फुटबल अलिअलि खेल्छु, अनि कपडाहरू पनि धुन्छु आफ्नै।
अरू खुट्टाले धुनुहुन्छ।
हजुर।
तपाईँलाई कस्तो लाग्छ आफ्नो जुन फिजिकल बनोट, जुन हातको अवस्थाहरू सम्झिँदा, आफ्नो लाइफ सम्झिँदा, त्यो हेरेर सम्झिँदा?
अब मलाई त अब पहिले त अब कस्तो अब सानै भएर होला साथीहरूसँग खेल्दा यस्तो गर्दाखेरि मलाई त्यस्तो फिलिङ हुँदैन थियो म यस्तो छु भनेर।
हजुर।
त्यसपछि मेरो उमेर बढ्दै गयो, अनि त्यसपछि मलाई अब म यस्तो छु, म यस्तो कसरी गर्न सक्छु, पछि के हुन्छु भन्ने त्यस्तो भयो। अनि त्यसपछि फेरि मलाई सबै देश मलाई देश विदेशमा रहनुभएका सबैले मलाई हौसला दिँदै जानुभयो। अनि आफन्तहरूले त्यसपछि मलाई मेरो जोस जागर बढ्न थाल्यो, म यस्तो सोच्नु हुँदैन भनेर, केही गर्नुपर्छ भनेर त्यस्तो हुँदै गयो।
तपाईँ एउटा उदाहरणीय व्यक्ति नै हुनुहुन्छ। जस्तो कतिपय होइन नर्मल मान्छेहरूले चाहिँ सुसाइड गरिराखेको अवस्थामा तपाईँ जस्तो मान्छेहरू जो अहिले धेरै छन् होइन, उहाँहरू अघि बढिराख्नु भएको छ आफ्नो अवस्थालाई चाहिँ होइन, जुन समस्याहरूलाई पैतालाले खिचेर अघि बढिराख्नु भएको छ। तपाईँ पनि एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ, अझ राम्ररी अघि बढ्नुहोला। र अब तपाईँको कलाहरू हामी हेर्छौँ। गीत गाउनुहुन्छ फर्स्टमा, गीत पनि राम्रो गाउनुहुन्छ है। अनि म आन्टीसँग पनि केही कुराकानी गर्छु है। अनि हामी पहिलो भएर साथ दिँदैछौँ,
क्वालिटीमा पहिलो,
व्यवस्थापनमा पहिलो, पाथिभरा भेनियर एन्ड प्लाइवुड इन्डस्ट्रीका प्रडक्टहरू।
Sewaro plywood, Sindoor plywood and Pathibhara plywood.
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्।
एकदमै राम्रो गाउनुभयो, गीत पनि राम्रो गाउनुहुँदो रहेछ। अरू कुन कुन गीत गाउनुहुन्छ? मेलिना राईको एउटा गाइदिनुहोस् ल।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे।
राम्रो गाउनुभयो यो पनि। जस तपाईँको स्वरमा पनि जादु छ, मिठो छ आवाज पनि। के छ, गीत रेकर्ड गर्ने तयारी छ अथवा गीत रेकर्ड गर्ने सपना छ होला तपाईँको अब होइन? पक्कै पनि गीत राम्रो गाउनुहुन्छ। के छ सपना, के कस्तो छ, अरू अरू भनिदिनुहोस्।
अब गीत अब सिकेर रेकर्ड गराउने मन चाहिँ छ, अब पछि के हुन्छ।
तपाईँको आवाज अरू साथीभाइहरूको अगाडि पनि गाउनुहुन्छ होला होइन?
म प्रायः जस्तो म स्कुलहरूतिर अनि यस्तो बाहिर कार्यक्रम हुँदा, प्रोग्राम हुँदा म गाउने गर्छु। रियल्ली
के कस्तो प्रेरणाहरू दिन्छन् साथीहरूले?
दिन्छ, गाउनुपर्छ, गाउ नगाउ सुन्नुपर्छ, अरूहरूलाई सुनाउनुपर्छ भन्ने धारणा प्रेरणा दिन्छ।
तपाईँलाई सबैभन्दा बेस्ट गायक गायिका को लाग्छ नेपालको? धेरै गीतहरू उहाँहरूको सुन्नुहुन्छ, को हो
मेलिना राई, राजेशपाल राई
जस्तो गाउनुहुन्छ? राजेश पाल दाईको कुनै गीत थाहा छ तपाईँलाई?
थाहा छ हजुर।
धेरै नै थाहा होला होइन? ल सुनाइदिनुहोस् न त एउटा राजेश पाल दाईको पनि।
फैलियो माया दुम्बो सरी कहिले घटेन, फैलियो माया दुम्बो सरी कहिले घटेन, कहाँ राखु तिम्रो याद माटेन, फैलियो माया दुम्बो सरी कहिले घटेन।
वाह, एकदम राम्रो गाउनुभयो यो पनि होइन। तपाईँको तत्कालै तपाईँको आवाजमा हामीले गीत पनि अब रेकर्ड भए र होइन तपाईँको आवाजमा गीतहरू सुन्न पाऊँ, यो हामी अपेक्षा गर्छौँ। र अब तपाईँको प्रतिभा खुट्टाको हेरौँ है। हात नभएपछि तपाईँको खुट्टाको प्रतिभाहरू धेरै छन्, तपाईँले अब अहिले लेखेर देखाउनु पर्ने हुन्छ। ओके, ल के लेख्नुभयो तपाईँले त्यहाँ, ल भनिदिनुहोस् त।
नाम संझना राई, कक्षा 12, विद्यालय श्री भगवती जीर्णनाथ माध्यमिक विद्यालय, खोट्याङ गाउँपालिका 7, खोटाङ बजार।
हजुर।
ठेगाना खोट्याङ गाउँपालिका 7, खोटाङ बजार।
ए भनेपछि एकैछिनमा लेख्नुभयो खुट्टाले नै यो है।
ल आन्टीसँग थोरै कुराकानी गर्छु। अब छोरीको सबै प्रतिभाहरू हामीले हेरिसक्यौँ, गीत एकदमै राम्रो गाउनु हुँदो रहेछ, लेख्नु पनि हुन्छ, सबै खालका प्रतिभाहरू छन् जो हात नहुँदा नहुँदै पनि होइन। अब छोरी तपाईँलाई जुन छोरीको हातहरू यस्तो हुँदा के कस्तो आफूलाई नि नेगेटिभ फिलिङ्स त्यस्तो कहिलेकाहीँ आउँछ?
आउँछ नि, अब छोरीको हात छैन, अब धेरै दुःख लाग्छ पनि होइन। अब छोरीले केही गर्छ कि भन्ने मेरो धारणा पनि छ र अनि छोरीको हात नहुनाको कारणले मलाई धेरै पीडा हुन्छ। अब म भइन्जेली त म केही स्याहार गर्छु, म सकिन्जेली र भइन्जेली त मेरो सेकापछि नै छोरीले के गर्ला कसो होला भन्ने मलाई चिन्ता लाग्छ।
त्यस्तो चिन्ताहरू लाग्छ। के कस्तो प्रेरणाहरू होइन छोरीलाई दिनुहुन्छ?
अब के कस्तो दिनु र, अब हौसला दिन्छु, अब यसरी गर्नुपर्छ छोरी, यसरी नगर, यस्तो काम गर, यसरी सबैलाई गरेर देखा, तँलाई सबैले हौसला दिनुहुन्छ भन्ने त्यस्तै सल्लाह दिन्छु।
हौसला भनौँ न। अहिले अब घरमा को को हुनुहुन्छ तपाईँहरू?
हामी अब अहिले मेरो 6जना बच्चाहरू अनि श्रीमान म,
6जना बच्चाहरू। छोरा कतिजना, छोरी कतिजना?
दुईवटा छोरा अनि 4वटा छोरी।
4जना छोरी, जम्मा 6जना है।
हजुर।
मुख्य परिवारको आर्थिक स्रोत होइन, परिवार केबाट धानिराख्नु भएको छ अहिले?
अब यसै अब अर्काको घरमा गयो, यसो बनीबुटो गऱ्यो, होलो जोत्नुहुन्छ, होलो जोतेर ल्याउनुहुन्छ। कहिले अब कहिले काठ चिरान गर्नुहुन्छ, अनि काठ चिरान गरेर ल्याउनुहुन्छ यसो अलिअलि, त्यसैबाट यसो अलिअलि पुऱ्याइराखेको छु दुःख सुख।
श्रीमान, जस्तो अब छोराहरू चाहिँ कति वर्षको छन्?
छोरा अहिले 21 वर्ष लाग्यो, अर्को सानो चाहिँ 14 वर्षको भयो।
छोराहरू पनि पढ्दै होला होइन?
हजुर, पढ्दैछ छोरा, 12
21 वर्षको छोरा त ठुलै भयो है, अहिले त बुवा मम्मीलाई सपोर्ट गर्ने भइसक्यो।
पढ्दैछ भर्खरै, त्यो पनि 12मै पढ्दैछ भर्खर, दाजुबहिनीसँगै पढ्दैछ।
श्रीमान अथवा तपाईँ नानीको बुवा चाहिँ अहिले कति वर्षको भयो, कति वर्षको हुनुभयो?
उहाँ अहिले 50 वर्षको हुनुभयो।
50 वर्षको उमेरसम्म है अझै काम गर्नुहुन्छ हलो जोत्ने कामहरू?
हजुर। अब हजुर नगरेर के गर्नु, अब छोराछोरी मसिनै छ, पाल्नु पऱ्यो, खुवाउनु पऱ्यो, लुवाउनु पऱ्यो।
धेरै परिवारलाई गुजारा गर्न होइन समस्याहरू धेरै छन्, तर पनि चुनौती हो यो होइन, जसरी पनि समाधान गर्दै जानु होला। छोरीको लागि के कस्तो सपनाहरू बुन्नु भएको छ छोरीलाई? जस्तो अब हात लाउने कुरा हुन्छ हुँदैन, डक्टरले के भन्नुभएको छ भनेर त अघि नै पनि सोधेँ, तर डक्टरलाई अहिलेसम्म चेक गराउनु भएको रहेन रहेछ, देखाउनु भएको रहेन रहेछ होइन। अब के के गर्ने प्लानिङमा हुनुहुन्छ छोरीको लागि?
अब छोरीलाई अब के भन्नु गर्नु लाउनु र, अब छोरीले ठुलो काम गरोस्, राम्रो काम गर्दै जाओस्, अब अरू त के गर्नु उसले सक्ने उसको क्षमता अनुसार गरोस् भन्ने चाहन्छु। ठुलो मान्छे बनाउन चाहन्छु।
कस्तो मान्छे बनाउनुहुन्छ बनाउँदा
ठुलो मान्छे सबैले मान्ने गुन्ने बना।
छोरीको सपना के थियो सानोमा, म यस्तो बन्छु त्यस्तो बन्छु केही भन्नु?
केही भन्दैन थियो सानोमा, केही भन्दैन थियो। अहिले चाहिँ म गायक बन्छु मम्मी, गायक बन्छु भनेर त्यसको चाहना छ गायक बन्ने।
डेफिनेटली बहिनीको सपना पुरा होस् यो हामी कामना गर्छौँ। र अब बहिनी अन्त्यमा तपाईँको यो दुवैवटा हात लागेको अवस्थामा तपाईँ समाजको लागि देशको लागि के कस्तो सेवा गर्नुहुन्छ?
अब म जस्तै मान्छेहरू मैले थुप्रै देखेँ, मैले धरानमा पनि देखेँ, यहाँ काठमाडौँमा पनि देखेँ। अनि उहाँ जस्तैहरूलाई सहयोग गर्न चाहन्छु पछि।
तपाईँको सपना चाहिँ अब के बन्छु होइन, मैले अब समाजको लागि मात्र नभएर व्यक्तिगत लाइफमा चाहिँ अब म के बन्छु भन्ने सपना बुन्नु भएको छ?
त्यस्तो त मैले केही सोचेको छैन। अब
मम्मीले त गायिका बन्ने सपना छ छोरीको भन्ने होइन,
हजुर, गायिका त
गायिका बन्नुहुन्छ।
हजुर सकेसम्म।
ओके, सकेसम्म धेरैले सपोर्ट गर्नुहोला बहिनीको यो जुन अवस्था देखेपछि, जतिले पनि भिडियो हेरिरहनु भएको छ, मैले देखाइसकेको छु बहिनीको अवस्था, जुन दुइटै हात छैन तर राम्रो गीत गाउनुहुन्छ, अहिले पढ्दै हुनुहुन्छ 11 12मा होइन, अहिले 12मा पढ्दै हुनुहुन्छ र लेख्नु पनि हुन्छ।
हजुर।
यस्तो अवस्था हुँदा हुँदै पनि यत्रो सङ्घर्ष गरिराख्नु भएको छ। बहिनीको सपोर्टको लागि यहाँहरूले पनि यो भिडियो सेयर गरिदिनु होला जति सक्दो होइन। र यो आग्रह गर्दै अन्त्यमा आन्टी के भन्नुहुन्छ जाँदा जाँदै दर्शक महानुभावलाई?
दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने मेरो छोरीलाई सहयोग गर्नुहुने दर्शक महानुभावहरूलाई धेरै धेरै शुभकामना गर्दछु।
त्यसो भन्दा फोन नम्बर के छ तपाईँको त्यो भन्नुहोस् न।
मेरो 9844
होइन, मेरो फोन नम्बर यति यति भनेर भन्नु।
छोरीलाई यदि सपोर्ट गर्न चाहनुहुन्छ भने भनेर भन्नुहोस्।
यदि मेरो छोरीलाई सपोर्ट गर्न चाहनुहुन्छ भनेदेखि मेरो फोन नम्बर ९८४४६९४४२८।
यसमा कन्ट्याक्ट गरेर छोरीलाई सपोर्ट गर्न सक्नुहुन्छ। बहिनीको यो प्रतिभा पनि छ होइन, यो प्रतिभालाई पनि हामीले ओइलाउन नदिनको लागि यसमा सपोर्ट गर्नको लागि होइन तपाईँहरूले फोन पनि गर्न सक्नुहुनेछ। अन्त्यमा बहिनी के भन्नुहुन्छ जति पनि हामीलाई हेर्नुहुने दर्शक महानुभावलाई?
म उहाँहरूलाई के भन्न चाहन्छु भने मलाई अझै सपोर्ट गर्नको लागि, अझै हौसला दिनको लागि सबैले सपोर्ट, अब मलाई कस्तो अवस्था हेर्न चाहनुहुन्छ, राम्रो अवस्था हेर्न चाहनुहुन्छ भने मलाई सबैले सपोर्ट गरिदिनु होला, माया दिनु होला भन्न चाहन्छु। अनि मलाई अब म साथी, म फेसबुक पनि चलाउँछु।
खुट्टाले नै चलाउनुहुन्छ होइन?
हजुर, फेसबुक पनि चलाउँछु, ल्यापटपहरू चलाउँछु।
ए हजुर,
फेसबुकमा मेरो नाम छ राई संझना बान्तावा, त्यहाँ पनि सर्च गरेर हेर्न सक्नुहुन्छ मलाई भन्न चाहन्छु।
ओके। ल धेरै धेरै धन्यवाद छ यहाँहरू दुवैजनालाई, मम्मी अनि छोरी संझना राई, र मम्मीको नाम चाहिँ फेरि पनि सम्झाउनु पर्ने भयो मैले, सुमिता राई।
मेरो सुमिता राई।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ है।
हस्।